के छ guys, long time no see होइन। एक महिनापछि चाहिँ युट्युब च्यानलमा आएको छु। सो अब डेनमार्क आउनु लागेको पनि होइन, भिजा लाउनदेखि लिएर होइन सबै गर्दाखेरि एक वर्ष बितेछ डेनमार्क आएको पनि। अब होइन, अब अप्स एन्ड डाउन थियो लाइफमा, अझै पनि डाउन छ होइन। प्रगति त खासै केही भएको छैन, त्यही पनि अब भिजा सकिन लागेको छ। धेरैजना अब आइबिएको विद्यार्थी होइन नेल्सबर्गमा आउनु भएको छ, मलाई थाहा छ। र के गर्ने भन्दै हुनुहुन्छ, म खालि भिडियो बनाउँछु। अब के गर्ने, म मेरो अप्सन पनि अब मसँग मलाई थाहा छैन होइन। पब्लिक युनिभर्सिटीमा जाने कि अब स्पेन भाग्ने होइन, कि फ्रान्स अब रिफ्युजीमा जाने, आर्मीमा जाने भन्छन् के अरे। त्यही छ, अरू त के गर्ने हो, यस्तै छ। दिन ढल्दै गयो, भिजा भ्याइँदै गयो होइन। अब यत्रो पैसा लगानी गरेर आइयो, अब नेपाल फर्क्यौँ भने पनि कुन मुखले फर्किने होइन, गाह्रै छ। अब के छ तपाईँहरूको अवस्था होइन? अब नेपालबाट पनि आउँदै हुनुहुन्छ होला होइन। अब हुन त नेल्सबर्ग र आइबिएको लागि चाहिँ त अब नेपालीहरू भनौँ, हामी स्टुडेन्टहरू अब ब्यान्डै भयौँ। ब्यान्डभन्दा पनि अब को आउँछ त होइन, काम गर्न नपाइने, अब डिपेन्डेन्ट लिन नपाइने, त्यति जब पैसा हालेर पढ्न मात्र आउने त होइन हामी होइन। अब ठुल्ठुलो धनधनीको छोरीहरू छोराहरू फाइनेन्सियली छन् भने छुट्टै कुरा हो, बट अब होइन हामी त अब खेत गरेर खाने मान्छे होइन, दुःख छ। अब त्यही हो, तपाईँहरू पनि अब के गर्नुहुन्छ त नि, अब जानुहोस् स्पेनतिर जानुहोस्, पैसा जम्मा गर्नुहोस् होइन। अब सकेसम्म चाहिँ सस्तो इम्पार्टमेन्ट खोज्नुहोस् होइन। रेड क्रसबाट पनि गर्न मिल्छ भन्छन्, त्यहाँ ब्याङ्क ब्यालेन्स भयो भने पनि हुन्छ भन्छन् होइन। रिसर्च गर्नुहोस्, आफू पनि जानुहोस् होइन, तर पैसा चाहिँ जम्मा गर्नुहोस्। अब युरोप छिर्यो हेर्नुहोस्, छिरेपछि अब केही न केही त गर्नु पऱ्यो। अब उपाय लाग्दैन, केही गर्न सकिन्न, अब यस्तै भयो उस्तै भयो नेपाल फर्किने होइन र, अब जे जस्तो छ गर्ने, त्यो पनि गर्न सकियो। त्यही भएर यही छ अप्सन अहिलेको लागि होइन। धेरै भएको थियो, अब तपाईँको चाहिँ एक महिनै भएको थियो होइन। अब 4-5 हजार भ्युज आउने भिडियो अब यो मलाई लाग्छ 100-200 आउन पनि गाह्रो छ। अब टपिक नै छैन कि अब भिडियो बनाउनलाई, कलेजै बन्द भयो होइन, आइबिए पनि बन्द, नेल्सबर्ग पनि बन्द, मतलब कलेज बन्द चाहिँ भएको छैन कि अब विद्यार्थी आउनै बन्द भयो, के को बारेमा भिडियो बनाउने होइन। अब युरोप वर्किङमा यताउति ज्ञान थाहा छैन, अब ब्लगिङ पनि के ब्लगिङ जहाँ आयो नि त्यही हो होइन। अब हेरौँ डेली ब्लगिङतिर या कतै घुमेको त्यही भिडियो बनाउनु पर्ला। अब त्यो के ह्याप्पी लाइफवाला हुन्छ नि, सिन देखाउने, समुद्र देखाउने, खाना खाएको देखाउने, अब त केही छैन लाइफमा, यस्तै छ होइन। तपाईँ पनि ख्याल राख्नुहोस्। अनि भइरहेको छ यहाँ काण्डहरू थुप्रै थुप्रै छन्, फेक कपालहरूको धेरै तनाव बढिरहेको छ अहिले। अनि धेरै काम गरेर कि यो 3 महिना हुन्छ नि तपाईँको चाहिँ जुन जुलाई अगस्त काम गरेर बिचरा सुत्तै छैन, केही छैन होइन। मान्छेहरू बिरामी भएको छन्, अब कोही कोही ढलेर हस्पिटल पनि गएको छन् यहाँ होइन। अब ख्याल गर्नु सबैजना चाहिँ, टाइममा खानु, राम्रोसँग बस्नु। अब के भन्ने, अब भिजाको बारेमा चाहिँ अब कसरी बढाउने भन्नुहुन्छ भने अब त्यही हो, पब्लिक युनिभर्सिटीमा चाहिँ एप्लाई गर्नु सक्नुहुन्छ होइन। अब वर्क पर्मिट छ या अब भन्छ नि सेलेरी त्यही हिसाबको छ र तपाईँलाई चाहिँ कम्पनीले होइन अब वर्क दिन्छ भने त्यसमा एप्लाई गर्नुहोस् होइन। अब यही छ, केही छैन मेरो लागि त यही नै हो। अनि त्यसपछि केही नै यति, आजलाई यति है त। नेक्स्ट भिडियो चाहिँ अब बिना टपिक अब ब्लगहरू सुरु गर्छु होइन। च्यानललाई चाहिँ यहाँसम्म आइदिनु भयो, मोनिटाइज पनि भयो होइन तपाईँको कारणले गर्दाखेरि। अब केही इम्पोर्टेन्ट कुराहरू भन्न सहयोग गऱ्यो होला तपाईँलाई होइन। अब होइन, अब पर्सनली पनि हेल्प गर्न सकेन होला, त्यसको लागि चाहिँ I'm sorry होइन। च्यानललाई चाहिँ माया गर्दै गर्नु होला। अनि म त बिर्सेको थिएँ च्यानल छ भनेर होइन, त्यही भएर चाहिँ अब सबै अब त्यति भन्दै I love you guys all है। सबैको भिजा बढोस्, राम्रो होस्, सबैले जब पाउन्। Thank you so much and keep subscribing the channel Roman Talks है त। Bye bye.